किन यति धेरै माया र शुभकामना पाइरहेको छु त नि मैले आज? ल त नि गाइज, हाम्रो 329 डेको मिनी ब्लगको सुरुवात गरौँ आज फेरि कुछ यसरी। बिहान बिहान उठ्नुको साथ म गएँ ग्राउन्डतिर। हेर्न सक्नुहुन्छ क्रिकेटको म्याचको प्र्याक्टिस तयारी भइरह, मोबाइल व्यवसाय सङ्घको म्याच रहेको छ जुनमा म पनि छु, तर म खेल्न चाहिँ जान्न, त्यही पनि यसो जोस जाँगर हेर्न गएँ। त्यसपछि आज हाम्रो नयाँ केही पसलको केही मेसिनहरू राखेका जसको ओपनिङ रहेको थियो, जुनको तयारी जोर सोरले चलिरहेको थियो। पुरै कामकाज हेर्न सक्नुहुन्छ, सबै भिडिरहेको। जुन तयारी सबै भए पश्चात पूजापाठ भए पश्चात रिबन काट्ने काम भयो। हेर्न सक्नुहुन्छ हाम्रो कपिलवस्तु व्यवसाय सङ्घको महासचिव प्लस निवर्तमान अध्यक्ष आउनु भएको थियो, उहाँबाट रिबन कट भयो, जुनले मलाई एकदम धेरै शुभकामना दिनुभयो, माया दिनुभयो। अनि हामीबाट अब के के नयाँ नयाँ थप कामकाजहरू हुन्छ त्यो पनि बुझाए, के के हुन सक्छ, कति अब मान्छेलाई सुविधा हुन्छ भन्ने कुरा बुझाए। त्यति बुझाएसँगै उहाँहरूले पनि मलाई धेरै कुरा सिकाउनु भयो। अनि हाम्रोतिरबाट पनि उहाँलाई मायाको चिनो गौतम बुद्धको फोटो फ्रेम प्रदान गर्यौँ। त्यसपछि उहाँहरूले प्रसाद सरसाद खुवाएर केही कुराकानीहरू गरेर हामीले उहाँलाई अब हतार थियो कहीँ जान, जुन जानुभयो। त्यसपछि शिवरात्रि पनि थियो आज, अनि प्रसादहरू वितरण गर्ने कार्यक्रम भयो। अनि कामकाजतिर ब्याक टु लाइयो। हेर्न सक्नुहुन्छ यो फ्रेमको सिसा चेन्ज गऱ्यौँ। अनि त्यसपछि थुप्रै टी सर्टहरू प्रिन्ट गर्ने अर्डर थियो हाम्रो मोबाइल व्यवसाय सङ्घबाट, जुन जाम जुन टी सर्ट लिएर खोलेर त्यसलाई प्रिन्टिङतिर लगाइहाल्यौँ। यति धेरै जसरी नै आज भ्याउनै पर्ने थियो, जुन एकदम जोरसोरले काम गरेको थियो। त्यसपछि यो ठुलो साइजको फोटो फ्रेम बनाउनु दिनुभएको थियो हामीलाई 3-4 घन्टा पहिला, जुन रेडी पारिदिउँ। क्वालिटी हेर्नुहोस्, हाम्रै मेसिनहरूबाट प्रिन्ट भइरहन अब त कति एक नम्बर आहा। उहाँलाई लोड गरेर गाडीमा राखेर पठायौँ एकदम सेफ्टीको साथ। अझै पनि थुप्रै कामकाजहरू अझै गर्दै त्यही गर्दै मिनी ब्लग सकाउँदै। ल त नि गाइस, बाई बाई, भोलि भेटौँला।